म राजकुमार लघु, प्रथम NRYU Madhyapur FIDE rapid rating chess tournament 2081 को चिफ आर्बिटर। नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुरको आयोजनामा भाद्र 21 र 22 गते हामीले प्रथम नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुर राष्ट्रव्यापी खुला र्‍यापिड रेटिङ बुद्धिचाल प्रतियोगिता आयोजना गर्दैछौँ। यस प्रतियोगितामा मेचीदेखि महाकालीका 165 जना खेलाडी साथीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र यस प्रतियोगिता देशभक्त नयाँ खेलाडीहरूको उत्पादन हुने हामीले आशा लिएका छौँ। र विगत वर्षहरूमा नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुर नगर समितिले ब्याडमिन्टन प्रतियोगिताहरू, त्यस्तै फुटसल प्रतियोगिताहरू, विभिन्न अन्तर्क्रियाको माध्यमबाट युवा साथीहरूलाई सचेत र सङ्गठित गर्ने कार्यक्रम गर्दै थियो। यसपालि खेलाडी साथीहरूको सुस्वास्थ्यता र बौद्धिक विकासको निम्ति नेपाल क्रान्तिकारी युवा सङ्घ मध्यपुर नगर समितिबाट पहिलो पटक राष्ट्रव्यापी र्‍यापिड रेटिङ चेस टुर्नामेन्ट हुँदैछ। यस प्रतियोगितामा हामीले नगद पुरस्कारको पनि बन्दोबस्त गरेका छौँ। पहिलोलाई 15,000, दोस्रोलाई 10,000, तेस्रोलाई 6,000, क्रमशः दसौँलाई हामीले नगद पुरस्कारको बन्दोबस्त गरेका छौँ। त्यस्तै यस प्रतियोगितामा बेस्ट भेट्रान्स पहिलो र दोस्रो, बेस्ट वुमेन पहिलो र दोस्रो, बेस्ट रेटिङ बिलो 1700 पहिलो दोस्रो, बेस्ट अनरेटेड 15 अनरेटेडलाई फर्स्ट सेकेन्ड, त्यस्तै बेस्ट लोकल मध्यपुरलाई फर्स्ट सेकेन्ड, अनि best junior boys and girl under 12, under 14, under 16 को लागि पनि हामीले नगद पुरस्कारको बन्दोबस्त गरेका छौँ। र यस प्रतियोगिता भाद्र 21 गते र भाद्र 22 गते सञ्चालन हुनेछ। यस प्रतियोगिताको उद्घाटन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य माननीय श्रीराज गोसाईज्यूले गरिसक्नु भएको छ र भोलिको समापन कार्यक्रम नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद कामरेड प्रेम सुवालज्यूबाट गर्नुहुनेछ। अनि भोलि हामी 5 राउन्ड खेलाउनेछौँ र हाम्रो समापन कार्यक्रम 3 बजे सुरु हुनेछ। यो प्रतियोगिता र्‍यापिड रेटिङ प्रतियोगिता भएकोले यस प्रतियोगितामा सहभागी खेलाडीहरूले आफ्नो रेटिङ वृद्धि गर्न सक्नुहुनेछ र रेटिङ नभएका खेलाडी साथीहरूले रेटिङ प्राप्त खेलाडीहरूसँग प्रतिस्पर्धा गरेर रेटिङ बनाउन सक्नुहुन्छ। र यस प्रतियोगितामा दर्ता शुल्क हामीले रु 500 कायम गरेका छौँ र स्थानीय मध्यपुरवासी, भक्तपुरवासी र विद्यार्थीहरूलाई हामीले दर्ता शुल्क रु 300 कायम गरेका छौँ। र यस प्रतियोगितामा रजिस्ट्रेसनको निम्ति ई सेवा आइडीबाट पनि रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र यस प्रतियोगितामा विशेष जिम्मेवारी हामीले निरञ्जन प्रजापतिलाई टुर्नामेन्टको डाइरेक्टर हामीले बनाएका छौँ भने चिफ आर्बिटरको रूपमा म राजकुमार लघु छु। त्यस्तै यस प्रतियोगितालाई प्राविधिक सहयोग नेपाल चेस सङ्घ र भक्तपुर जिल्ला चेस सङ्घले गर्नुभएको छ र प्राविधिक सहयोग गर्नुभएकोमा हामीले नेपाल चेस सङ्घ र भक्तपुर जिल्ला चेस सङ्घलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। र नेपाल क्रान्तिकारी युवा सङ्घ संसारको हरेक क्रान्ति र विकासहरूमा युवा शक्तिको महत्त्वपूर्ण भूमिका रहेको छ। युवा शक्तिलाई परिवर्तनको वाहक बनाउनु आवश्यक छ। सभ्यताको सुरुवात कालदेखि नै समाजको परिवर्तन परिमार्जनको निम्ति युवाहरूको काँधमा छुट्टै जिम्मेवारी छ र आधुनिक युगमा देशको स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डता जोगाइराख्न कष्टसाध्य कार्यमा हामी युवा साथीहरूको प्रमुख भूमिका रहेको छ र देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डताको पक्षमा सङ्घर्षशील रहनुपर्ने आवश्यकता देखेर नेपाल क्रान्तिकारी युवा सङ्घले विभिन्न सङ्घर्षहरूमा भाग लिएको छ। असमान सन्धि सम्झौताको विरोधमा भयो, त्यस्तै असमान समाजमा भएका अन्यायको विरोधमा भयो र अन्तर्राष्ट्रिय रूपमा भन्नुपर्दाखेरि अमेरिकी साम्राज्यवादले थोपरेका विभिन्न युद्धहरूको विरोधमा नेपाल क्रान्तिकारी युवा सङ्घ सङ्घर्षशील छ। चाहे एमसिसीको विरोधमा होस्, चाहे एसपिपीको विरोधमा होस्, चाहे भारतीय विस्तारवादले नेपालको सीमा अतिक्रमण गरेको बेलामा होस्, साथसाथै अहिले प्यालेस्टाइनमा अमेरिकाको आडमा इजरायलले आक्रमण गर्दैछ, त्यस्तै अन्य ठाउँमा पनि सङ्घर्ष भइरहेको छ र नेपाल क्रान्तिकारी युवा सङ्घ अन्तर्राष्ट्रिय भावनाले प्रेरित भएर विश्वमा हुने कुनै पनि युद्धको विरोधमा, अन्याय अत्याचारको विरोधमा सङ्घर्षशील छ र आजको यस प्रतियोगिताबाट नयाँ च्याम्पियन हामीले बन्ने आशा लिएका छौँ र यस प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति सम्पूर्ण अफिसियल, खेलप्रेमी साथीहरू, खेलाडी साथीहरू, सक्दो सहयोग गर्नुहुने हामीले आशा लिएका छौँ। र यस प्रतियोगितामा वर्तमान नेपाल च्याम्पियन र पूर्व नेपाल च्याम्पियनहरूले पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र नयाँ खेलाडीहरूलाई नेपाल च्याम्पियनसँग प्रतिस्पर्धा गर्ने यो एउटा सुवर्ण अवसर हुनेछ र यस प्रतियोगिताबाट नयाँ नयाँ राइजिङ प्लेयरहरू पनि उत्पादन हुने हामीले आशा लिएका छौँ।
नमस्ते, म सुरेन्द्र थाहा श्रेष्ठ, नेपाल क्रान्तिकारी मध्यपुर नगर ठिमी नगर समिति सम्मेलन तयारी समितिको संयोजक। नेपाल क्रान्तिकारी युवा सङ्घको 34औँ स्थापना दिवसको उपलक्ष्यमा आज यस मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 6 चपाचो स्थित यस एक्टिभ इङ्ग्लिस स्कुलमा चाहिँ राष्ट्रव्यापी चेस टुर्नामेन्ट हुँदैछ। फर्स्ट NRYU Madhyapur FIDE rapid chess tournament 2081 भनेर आजको यस कार्यक्रमको नामाकरण भएको छ। यस कार्यक्रम चाहिँ निश्चित रूपमा चाहिँ नेपाल क्रान्तिकारी युवा सङ्घले चाहिँ विगतका दिनहरूमा पनि यस्तै खेल माध्यमबाट चाहिँ देशका युवाहरूलाई चाहिँ सङ्गठित बनाउने, सचेत बनाउने, देशप्रति राष्ट्र भावना जगाउने, सङ्घर्षको भावना जगाउने, विकृति र विसङ्गतिलाई टाढा बनाउने भन्ने उद्देश्यले नेपाल क्रान्तिकारी युवा सङ्घले विगत स्थापना कालदेखि नै यसरी युवाहरूलाई लक्षित कार्यक्रमहरू गर्दै आइरहेको छ। यो जगजाहेर भएको कुराहरू पनि छ। नेपाल क्रान्तिकारी युवा सङ्घ खेल माध्यमबाट देशप्रति युवाहरूलाई राष्ट्रिय भावना जगाउँदै हाम्रो सिमाना रक्षामा युवाहरू लाग्नुपर्छ, हाम्रो सीमा अतिक्रमणहरूमा हामी युवाहरू जाग्नुपर्छ र हरेक ठाउँमा चाहिँ युवा सचेत भयो भने मात्रै देश अगाडि बढ्न सक्छ भन्ने हेतुले पनि नेपाल क्रान्तिकारी युवा सङ्घले चाहिँ यस्तै रचनात्मक कार्यक्रमहरू गर्दै आइरहेको छ। यस टुर्नामेन्ट कार्यक्रम आज 21 गते र भोलि 22 गते शनिबार समापन कार्यक्रम रहेको छ। यस टुर्नामेन्ट कार्यक्रममा चाहिँ जम्मा देशव्यापीबाट चाहिँ लगभग चाहिँ 170 भन्दा बढी खेलाडी साथीहरूले सहभागी भएको छ र यस खेलमा चाहिँ नेपाल टप्पर लगायत र हाम्रो अहिले स्कुलमा पढ्ने साना साना भाइ बहिनीहरू पनि यस खेलमा सामेल हुनुभएको छ र नेपाल टप्परहरूसँग उहाँहरूले खेल्नुहुनेछ र उहाँहरूले पनि अहिलेदेखि नै चाहिँ खेल कसरी खेल्दा हुन्छ, कसरी खेल्नुपर्छ र चेसले चाहिँ चेस खेल्दाखेरि कसरी हामी अगाडि बढाउन सकिन्छ र देशको राजनीतिक परिवर्तनमा, देशको राजनीतिक स्थायित्वको लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले यस खेल माध्यमबाट पनि आफ्नो मेमोरीहरू बढाउने उद्देश्य हामीले लिएका छौँ। र यस कार्यक्रम हामीले यस मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 6 मा जुन यो आज हामी कार्यक्रम गरे, हामीले छोटो समयमा यो राष्ट्रव्यापी खेल कार्यक्रम आयोजना गरेको हुनाले चाहिँ हामीले चाहिँ यस खेलमा चाहिँ केही प्राविधिक हामी कमी कमजोरीहरू रहे पनि खेलाडी साथीहरूलाई हामीले चाहिँ हौसलाको रूपमा हामीले चाहिँ सल्लाह सुझावहरू दिनेछ र हामीले यस कार्यक्रममा भएको कमी कमजोरीलाई आगामी दिनमा पनि हामीले सुधारेर यस्तै रचनात्मक कार्यक्रमहरू अगाडि बढाउने हेतुले यो कार्यक्रम चाहिँ भोलि समापन भएकोले चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यस प्राङ्गणमा चाहिँ खेल हेरेर दर्शकहरूलाई चाहिँ हौसला बढाइदिनु हुने अपेक्षा पनि गर्दछु।